द्वारिका धाम कसले बनाएको? सुनै सुनको दरबार विश्वकर्मा ऋषिले बनाएको होइन? सुनको दरबार हुन्छ त? पशुपतिको सुन चोर्ने चाहिँ देखि देखि तपाईँको हामीले सम्माननीय भन्नुपर्ने। कुनै पनि मान्छेले घरमा राखेको पैसा प्रहरीले गएर अदालतको आदेश बिना जफत गर्न मिल्दैन। बलात्कारको मुद्दाको प्रमाण घरमा भएको पैसा हुन्छ? त्यो प्रमाण हो। The most relevant evidence has to be होइन ग्यादर्ड भन्छ। सबै आत्मा जतिमा परमात्माको वास छ भन्ने म विश्वास गर्छु। बालुवाटारको जमिन खानेहरूलाई घरैमा गएर बयान लिएको भनेर भने त्यत्रो दिनसम्म नेपालका मात्रै नभएर विश्वका मिडियाले उहाँलाई खिचेको बेलामा के रहेछ शक्ति त्यस्तो हेरौँ, यिनी राति राति अर्कै के के खान्छन् अनि भोकै बसेको नाटक गर्छन्,
यार्सागुम्बा घोलेर पिउनुहुन्छ अरे, त्यो खालको अभियोग आयो।
त्यो पिउनुहुन्छ, त्यसकारण चाहिँ ध्यानमा बसे जस्तो मात्रै देखेको, राति राति चाहिँ खान्छन् भनेर हल्ला फिजाउने मिडियाहरूले त्यो अन्तर्राष्ट्रिय शक्तिसँग मिलेर गरेको इन्सपेक्सनमा कैयौँ दिनसम्म एक मिली सेकेन्ड पनि नछुटाइकन उहाँको भिडियो खिचेकै हो नि। अनि उहाँ त्यत्रो दिनसम्म नखाइकन दिसापिसा पनि नगरिकन बसेको त लाइभ प्रसारण भएकै हो नि। सत्ता शासनको मात्रै हुँदैन, सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता चेतन सत्ता पनि हुन्छ, इनर सेल्फको पनि।
स्वागत छ यहाँलाई,
नमस्कार सबै साथीहरूलाई नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छु।
रामबहादुर बमजनलाई तपाईँकै भनाइअनुसार उहाँले जनजाति समुदाय जहाँ तीव्र रूपमा धर्म परिवर्तनका एजेन्डाहरू त्यहाँ लादिएको थियो अथवा धर्म परिवर्तन निरन्तर भइरहेको थियो, ती समुदायमाथि क्रिस्चियन हुनबाट जोगाउँदाखेरि रामबहादुर बमजनमाथि षड्यन्त्र भएको हो। अहिले प्रहरीले रामबहादुर बमजनलाई जसरी पक्राउ गर्यो, जुन खालका आक्षेपहरू उहाँमाथि छ, के हो वास्तविकता?
यहाँलाई यो प्रश्न हो जस्तो लाग्दैन कि रामबहादुर बमजनलाई प्रहरीले पत्रकार सम्मेलन गरेर हतकडीसहित सार्वजनिक गर्यो, तर बालकृष्ण खाँडहरूलाई गरेन,
हतकडी पनि लगाएन,
लगाएन। पत्रकार सम्मेलन गरेर सार्वजनिक त तिनीहरूलाई गर्नुपर्थ्यो जसले राष्ट्रको सम्पत्ति लुटे, युवाहरूलाई बेचे। बालुवाटारको जमिन खानेहरूलाई घरैमा गएर बयान लिएको भनेर भने के यिनीहरूलाई पर्दैन थियो? अहिलेसम्म राष्ट्रघात गर्नेहरू जति छन् राजनीतिक दलका नेताहरूलाई चाहिँ यसो कहिल्यै गरेनन्, पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेनन्, किन होला? के यो अनुसन्धान बदनियतपूर्वक भएको छैन? के कानुनी शासन भएको मुलुकमा सबैलाई अनुसन्धान एउटै तरिकाबाट गरिँदैन, गर्नु पर्दैन? के अदालतमा म्याद थप्न लाँदा खाँडहरूलाई ससुराली गए जस्तो पुर्याउने र ज्वाइँलाई सम्मान गरे जस्तो कुर्सीमा बसाउने र अरू नवयुवाहरूलाई एउटा परैबाट अपराधी जस्तो देखिने गरिकन ज्याकेट लगाएर लिएर जाने, के अनुसन्धान यस्तै हुन्छ लोकतन्त्रमा? अनुसन्धान यस्तै हुन्छ कानुनी राजमा? यसले अनुसन्धानको बदनियत पुष्टि गरेको छ कि छैन? यसो भएको हुनाले मैले अनुसन्धानमा पनि बदनियत देखेको छु र मैले त्यत्रो दिनसम्म नेपालका मात्रै नभएर विश्वका मिडियाले उहाँलाई खिचेको बेलामा के रहेछ शक्ति त्यस्तो हेरौँ, यिनी राति राति अर्कै के के खान्छन् अनि भोकै बसेको नाटक गर्छन्,
यार्सागुम्बा घोलेर पिउनुहुन्छ अरे, त्यो खालको अभियोग आयो।
त्यो पिउनुहुन्छ, त्यसकारण चाहिँ ध्यानमा बसे जस्तो मात्रै देखेको, राति राति चाहिँ खान्छन् भनेर हल्ला फिजाउने मिडियाहरूले त्यो अन्तर्राष्ट्रिय शक्तिसँग मिलेर गरेको इन्सपेक्सनमा कैयौँ दिनसम्म एक मिली सेकेन्ड पनि नछुटाइकन उहाँको भिडियो खिचेकै हो नि। अनि उहाँ त्यत्रो दिनसम्म नखाइकन दिसापिसा पनि नगरिकन बसेको त लाइभ प्रसारण भएकै हो नि। ओहो यो त हो रहेछ भनेर फेरि ती मिडियाले भनेनन् नि। राम्रो कुरा रहेछ, पहिला विश्वास गरिएका कुरा हो रहेछ भने चाहिँ त्यसलाई ब्ल्याकआउट गर्ने, नदेखाउने, सार्वजनिक नगर्ने, अन्यथा प्रमाणित गर्न सकिन्छ भने गर्ने भन्ने योजना अनुसारै भएको भन्ने प्रमाणित भएन। खोइ हामी त पत्रकारिता गर्दाखेरि यस्तो पत्रकारिता गर्दैनथ्यौँ र हामीले पत्रकारिता पढ्दा पनि यस्तो पत्रकारिता पढेनौँ र हामीले पत्रकारिता पढाउँदा पनि यस्तो पढाएनौँ। हामीले पढाएका विद्यार्थीले चाहिँ यस्तो पत्रकारिता गर्दैनन्, गरेका छैनन्। 2 दशक जति त पढाइयो, पत्रकारिता गरियो, होइन? त्यसकारण यस्तो कुत्सित उद्देश्य राखेर गर्ने अनुसन्धान, बदनियतपूर्वक गर्ने अनुसन्धान र सञ्चारकर्म दुवैले देशको हित गर्दैन, दुवैले चाहिँ समाजमा सही परिणाम दिँदैन।
सञ्चारकर्म त जे देखिएको छ त्यसैको रिफ्लेक्सन भयो,
देखिएको लुकाउने काम पनि छ नि।
त्यो राज्य लागेर लुकायो त्यसो भए।
सञ्चारकर्म सत्ता शासनको मात्रै हुँदैन, सत्ता मिडियाको पनि हुन्छ, सत्ता साहित्यको पनि हुन्छ, सत्ता चेतन सत्ता पनि हुन्छ, इनर सेल्फको पनि सत्ता हुन्छ, त्यसको सोभरेन्टी छ कि छैन। त्यो भएको हुनाले चेतन सत्ताबाट सञ्चालित हुनेहरू राजकीय सत्ताबाट, शासन सत्ताबाट चाहिँ किञ्चित त्रसित हुँदैनन् र यिनीहरू कुनै त्रासमा छन्, किनकि यिनीहरू विदेशीहरूबाट सञ्चालित छन्।
त्यसो भए रामबहादुर बमजन एउटा शक्ति हो, उहाँ लिटिल बुद्ध नै हो, तर राज्य र सञ्चार माध्यम तपाईँकै भनाइअनुसार युरोपियन र इन्डो अमेरिकनबाट इन्जेक्टेड सञ्चार माध्यमको कारणले गर्दाखेरि उहाँमाथि बदनाम र अहिले हातमा हत्कडीसम्मको परिस्थिति पुगेको हो।
होइन, मान्छेहरू भगवान होइनन्, भगवान होइनन् भन्छन्, होइन? अनि सबैले त्यो अर्को कुनैको एउटा नयाँ पार्टीको मान्छेलाई चाहिँ भगवान भन्छन्, त चाहिँ गाली गर्छस् भन्छन्। मलाई पहिला पनि यो प्रश्न गर्नुभएको थियो। मैले त त्यो सबैले भगवान भनेकोलाई मैले भगवान होइनन् भनेको भगवानै हो। सबै आत्मा जतिमा परमात्माको वास छ भन्ने म विश्वास गर्छु। त्यसो भएको हुनाले त्यो सहकारी ठग पनि भगवान्कै एउटा अंश हो, उसको आत्मामा पनि भगवान्को अंश चाहिँ छ के। भगवान्ले निश्चित गरिदिएको कुरा उसको जन्म, उसको मृत्यु, उसको जग्गा जमिन हेर्ने, भोग गर्ने, घर बनाउने ठाउँ भन्छ नि, त्यो चाहिँ भ्रष्टाचार गरेर जोड्ने बेग्लै हो। यो पहिल्यै निश्चित गरिदिएको छ हो। यो बाहेक अरू सबै निश्चित चाहिँ आफ्नो कर्मले हुन्छ। भगवद्गीतामा चाहिँ भगवान् श्रीकृष्णलाई अर्जुनले सोध्नुहुन्छ, सबै थोक मै हो भन्नुहुन्छ नि त कृष्णले, होइन? जलमा म यो हो, थलमा यो हो, म चाहिँ होइन वृक्षमा यो हो भन्दै जाँदा सबै थोक मै हो, मेरै कारणले भएको छ भन्नुहुन्छ भने हरेक मान्छेले गरेका काम पनि त तपाईँकै कारणले भएको छ नि त। ती मान्छेले गरेका काम गलत भयो भनेर त्यसको दण्ड चाहिँ तपाईँ किन दिनुहुन्छ? तपाईँकै कारणले भएको रहेछ नि त भनेर कृष्णले अर्जुनले सोधेको प्रश्नमा जवाफ दिँदा के भन्छन् भने कर्मले निश्चित गर्ने केही कुराहरू छन् र कर्म तिमीले जे गर्छौ त्यो अनुसारको फल प्राप्त गर्छौ। मैले निश्चित गरेको त तिम्रो जन्म र मृत्यु मात्रै हो। त्यो बिचमा गर्ने कर्म तिमीले जे गर्छौ त्यसको अधिकार राम्रोमा पनि तिमीले पाउँछौ, नराम्रोमा पनि फल पाउँछौ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भनेर तपाईँको चाहिँ 47औं श्लोक हैन चौथो अध्यायको मा उहाँले भन्नुभएको थियो। त्यसैले भगवान लिटिल बुद्ध होइनन्, भगवान तपाईँ पनि हो, म पनि हो, हामी हरेकमा भगवानको अंश छ
कर्मले गर्दाखेरि बाटो डोर्याउनु भयो। त्यसो भए उहाँ लिटिल बुद्ध जो हुनुहुन्छ रामबहादुर बमजन, उहाँको कर्म चाहिँ आनीहरूलाई गायब बनाउने, दुराचारको पनि अभियोग छ, सँगसँगै जुन हिसाबले पैसाको चाङ भेटियो भन्ने बेलामा तपस्वी ढोङ्गी हुन् कि क्या हो भन्ने कोणबाट पनि प्रस्तुतिकरण भइरहेको छ।
कर्मले।
अनि आलिसान र ऐयासी जीवन व्यतीत गर्ने यो कहाँनिर सान्दर्भिक हुन्छ त भनेर पनि प्रश्न उठायो नि त समाजले।
अनि भगवान श्रीकृष्णको दरबार के को थियो? सुनै सुनको थियो होइन?
उहाँलाई चाहिँ भगवान मान्न हुने
इन्द्रको दरबार के को थियो? कसले बनाएको?
विश्वकर्मा ऋषिले होइन,
हो,
द्वारिका धाम कसले बनाएको? सुनै सुनको दरबार विश्वकर्मा ऋषिले बनाएको होइन। सुनको दरबार हुन्छ त? पशुपतिको सुन चोर्ने चाहिँ देखि देखि तपाईँको हामीले सम्माननीय भन्नुपर्ने। अर्को कुरा, यो प्रहरीले राज्य आतङ्क मचाउँदै लुटेको हो त्यो उहाँको घरभित्रको पैसा।
त्यसरी लिन पाइँदैन।
कुनै पनि मान्छेले घरमा राखेको पैसा प्रहरीले गएर अदालतको आदेश बिना जफत गर्न मिल्दैन। मुद्दा के को हो? बलात्कारको, उहाँहरूले लगाएको बलात्कारको मुद्दाको प्रमाण घरमा भएको पैसा हुन्छ, त्यो प्रमाण हो। The most relevant evidence has to be होइन ग्यादर्ड भन्छ। यो हो त। संसारमा नेपालको प्रहरी मात्रै एउटा यस्तो प्रहरी हो जुन देशको प्रहरीले यो युगमा पनि पीडितले लगेर बुझाएको जाहेरी दरखास्त बुझ्दैन र हुलाकबाट जाहेरी पठाउनु पर्ने बाध्यता छ। संसारको नेपाल मात्रै यस्तो निकम्मा पुलिस हो जसले अहिले पनि हुलाकबाट जाहेरी दरखास्त कुरेर बस्छ। अस्ति भर्खरै थाहा पाउनु पनि हुलाकबाट पठाएको होइन। बलात्कारपछि हत्या भएको चेलीको अनुसन्धान गर्दैौ न भनेर जाहेरी दरखास्त लिएर जाँदा नलिएपछि बर्दिवासमा आन्दोलन भएर हाम्रो नेउपानेको हत्या गर्यो प्रहरीले, त्यसपछि मात्रै जाहेरी बुझ्यो। यस्तो निकम्मा प्रहरी, किनकि नेताले दर्ता गर भनेन नि त, किनकि पीडक राजनीतिक दलको मान्छे थियो नि त। यस्तो अनुसन्धानको के कुरा गर्नुहुन्छ जहाँ मैले कैयौँ पटक अदालतमा प्रमाणसहित प्रस्तुत गरेको छु। ओखलढुङ्गाको ज्ञानबहादुर माझी जसलाई हत्या गरेर बोरामा हालेर बोराको मुख बाँधेर खोलामा बगाएको भन्ने पहिला मिडियाकर्मीले हुइम फैलाए। मिडियाकर्मीले हुइम फैलाएको भरमा त्यो जसले मारेको भन्यो त्यो मान्छेलाई पक्राउ गरियो। पक्राउ गरेर लिएर आएर मर्ने स्थिति पुर्याउन्जेलसम्म कुटपिट गर्यो। हो भनेपछि अनि बयानमा ल्याप्चे लगाउन लगायो, सही गराउन लगायो। उसको पक्षमा त बहस गर्ने वकिल पनि पाइएन। म जस्तो मान्छे हो भने चाहिँ बहस गर्थ्यो, फेरि एक्लै भए पनि पृथ्वीमा। मैले त्यो कुराको पहिल्यैदेखि खण्डन गरिरहेको थिएँ। पछि के भयो भने अदालतमा गएर पनि तिमीले यो कुरा चाहिँ हो भन्यो भने पुलिसमा भने जस्तै तिमी बाँच्छौ, नभए तिमीलाई झन् धेरै जेल हाल्ने चाहिँ गर्छु भनेर भनेपछि अदालतमा पनि हो भने न्यायाधीशले जेल पठाइदिए। हो भनेको छ पुलिसमा पनि अदालतमा पनि न्यायाधीशसँग विकल्प थिएन, थाहा हुने कुरो पनि भएन। जेल पठाएको एक महिनापछि त्यो जसलाई मारेर बोरामा हालेर खोलामा बगाएको भनेको थियो त्यो मान्छे श्रीमान म त जिउँदैछु हो भन्दै आयो। अनुसन्धानको के कुरा गर्नुहुन्छ प्रहरी? श्रीमान यहाँ मलाई हाम्रै सभामुखले चाहिँ यौन हिंसा गरिरहेछ भनेर आफै फोन गरेकी चेली होइन त्यो त भन्नु पर्यो, किनकि आफ्नै श्रीमान चाहिँ त्यही सभामुखको भरमा बाँचिरहेको स्थिति थियो। मलाई बलात्कार गरेकै हो भनेको छ, फेरि आएर होइन त्यो त त्यत्तिकै भनिदिएको भनेको छ अदालतमा अर्को एउटा कुन चाहिँ कलाकारले अर्को कलाकारले यसो गर्यो भनेकोमा, फेरि अर्कोले त्यस्तै गरेको छ खेलाडीसँगको। त्यो सबै हेर्दाखेरि अहिले पनि नाङ्गो आँखाले त्यो चाहिँ हुँदै हो जस्तो लाग्दैन। परिवर्तन भएको भइछ कुराहरू। तपाईँ यी सबै श्रृङ्खलाहरूमा यो घटनालाई जोडेर हेर्नुहोस् र अनुसन्धान हुने कुराको चाहिँ म जहिले पनि पक्षमा छु, तर अनुसन्धान गर्दा बदनियतपूर्वक गरेको देखिनु हुँदैन। यो मुद्दामा सुरुदेखि नै बदनियत छ, किनकि नेता
रामबहादुर बमजनको केसमा सुरुदेखि बदनियत राखेको छ राज्यले।
सुरुदेखि बदनियत राखेको छ, त्यसैले खाँडहरूलाई हत्कडी नलाइकन ल्याउँछ, उहाँलाई हत्कडी लगाउँछ। कुरा यति नै हो। राज्य लोकतन्त्र म यसलाई मान्नै सक्दिनँ, यसलाई कानुनको शासन मान्न सक्दिनँ। The rule of law यो होइन। कम्तीमा प्रहरी प्रहरी हो भने यस्तो गर्न मिल्दैन, बदनियतपूर्वक भइरहेछ।
उहाँमाथि त्यसो भए के कति नियत राखेर यो खालको चाहिँ नि यो आक्षेपहरू, यो केसहरू, यो अभियोगहरू लगाउने र हत्कडी लगाउने सक्ने सम्म परिस्थिति पुग्यो त?
ओके, यसैमा आउँछ है, माफी चाहन्छु अहिलेकोमा लामो भएकोमा।
प्लिज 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 प्लिज।
त्यहाँ के जोड्नु भएको थियो भने त्यहाँ त्यत्रो रकमको कुरा गर्नुभएको थियो विभिन्न देशको।
हो हो, 14वटा 17वटा देशको रकम आयो।
होइन, 17वटा देशको रकम। पशुपतिमा त्यहाँको भेटीहरू गणना हुँदा कति देशको रकम भेला हुन्छ थाहा छ? लगभग संसारका सबै देशको रकम त्यहाँ हुन्छ, संसारका सबै देशको। के अनुसन्धान हो यो? हुन्डी चलाउँछ पशुपतिले कि रेमिट्यान्स कम्पनी छ पशुपतिको?
व्यक्तिको घर र मन्दिर उस्तै हुन्छ र?
अब आउँछु, सँगसँगै आउँछु। यो व्यक्तिको घर जुन हो त्यो जसको घर हो, जो व्यक्तिलाई पक्राउ गरिएको छ उहाँ हुन्डीको व्यवसाय सञ्चालन गरेको हो भने प्रहरीले समाउन सक्दैन थियो? के कुनै मान्छे यत्रो समय भूमिगत बसेर वा ध्यान बसेर विदेशका पैसा नेपाल ल्याउने कारोबार गर्न सक्छ? अर्को कुरा, हामी फेदाङमाहरू हाम्रा गुरुहरूलाई भेट्न जाँदाखेरि घरमा अलिकति जे छ त्यही लिएर जान्छौँ। सागको मुठो होस् कि कसैले पेरुङ्गोमा हालेर केही लिएर जान्छन्, कसैले जाँडरक्सी लिएर जान्छन्। उहाँलाई मान्ने विश्वका बुद्धिस्ट मुलुकका धेरै मान्छेहरू भेट्छन् र ती सबै देशबाट उहाँलाई भेट्नेहरूले दिएको रकम उहाँले त्यो 3 करोड कति थियो भनेर भनियो नि, त्यो रकम पुलिसले भनेको सहकारीमा लगेर राख अनि हाम्रो नेताले खाइदिन्छ, हामी सलाम गर्छौँ, त्यसो पो गर्नु पर्थ्यो त। हाम्रा नेताले खानका लागि सहकारीमा राखिदिनु पर्थ्यो भने हो पुलिसले। पुलिसले बलात्कारको, हत्याको वा अपहरणको मुद्दामा कुनै मान्छेलाई पक्राउ गर्न यो घरमा छ भन्ने थाहा पायो भने त्यो घरमा भित्र गएर बुढी आमैको चाहिँ पोल्टोमा घुसारी राखेको थैली थुथात पार्ने, यो त्यस्तै हो, बुढी आमैको थैली थुते जस्तै हो। प्रहरीसँग यो मुद्दामा भित्र भएका सबै सेफदेखि लिएर बुढी आमैको थैली पनि थुतेर लिएर आउनु भन्ने आदेश छ। यो राज्य आतङ्क हो। कानुनको शासनमा अदालतको आदेश बिना प्रहरीले कसैको घरमा राखेका पैसा उठाएर हिँड्न पाउँदैन। के घरमा पैसा राख्न पाइँदैन? अब प्रहरीले यो रकम विदेशी इत्यादि कुनै के के विदेशबाट उहाँले नेपाल आउँदाखेरि स्वघोषणा नगरिकन ल्याएको रकम हो, घोषणा गर्नुपर्ने कानुनी व्यवस्था छ, त्यो हो। उहाँलाई ल्याएर मान्छेले भक्तहरूले भेट्न आउँदाखेरि दिएको रकम पुलिसलाई दिनुपर्ने आदि कि नेताले खान सहकारीमा हालिदिनु पर्ने? तिनलाई त खुला छोडिरहेछ त। त्यो भएको हुनाले एकदमै स्पष्ट रूपमा बदनियतपूर्वक यो अरूले यो त लुटेकै हो नि। अदालतको आदेश बिना प्रहरीले गर्न पाउँछ? योभन्दा अगाडि एउटा मुद्दा थियो, 18वटा पल्सर र चाहिँ तपाईँको दुईटा ग्रान्ड भिटारा प्रहरीले अदालतको आदेश बिना आफ्नो कार्यालयमा ल्याएर एकजना चाहिँ डिआइजी साहबले अर्को चाहिँ एसएसपी साहबले चढिरहनु भएको थियो। उहाँ अहिले एउटा नेपालको ठुलो हस्पिटलको चाहिँ निर्देशक हुनुहुन्छ।
हजुर,
लाइन लगाएर मैले तपाईँको चाहिँ प्रहरी कार्यालयबाट बाहिर निकालेर आफैले हाँकेर हिँडेको थिएँ हेर्नु, अदालतको आदेश नभएको हुनाले। त्यसकारण कानुन बमोजिम बाहेक त्यो कसैले पनि अब सम्पत्ति कहाँबाट आयो? यी जागिर खानेहरूको तलब कति हो हिसाब गरौँ र यिनको घरमा पसेर यिनका सोफा एउटाको मूल्य कति पर्छ हेरौँ, यिनका बेड कति पर्छ हेरौँ, यिनको घर कति मूल्यको छ हेरौँ र यिनको पैतृक सम्पत्ति हेरौँ। भ्रष्टाचार सिधा देखिँदैन, तर सिधा त्यहाँ के हामी जनताले प्रवेश गरेर अब थुत्ने हो? होइन होला नि त त्यस्तो अराजकता। यो पनि अराजकता हो। आदेशमा प्रहरीको वर्दीमा यस्तो लुटपाट गर्न पाइन्छ? र यो उहाँहरूले कब्जामा लिएको मितिभन्दा अघिल्लो दिनको आदेश चाहिन्छ हामीलाई, होइन भने
पक्राउ हुनुभन्दा अगाडि नै अदालतबाट आदेश लिएर आउनु पर्थ्यो।
त्यो कब्जा गर्नका लागि के मुद्दा वैदेशिक मुद्रा अपचलनको मुद्दा हो र त्यो बरामद गरेको मुद्दा त बलात्कारको, बलात्कारको मुद्दाको बलात्कारको प्रमाण पैसा हुन्छ। 17वटा मोबाइलहरू मेरो घरमा मलाई 25 जनाले गिफ्ट दिएका छन् त, म 25वटा बोक्छु त। एउटा म मेरो अफिसको लागि बोक्छु, म अर्को मेरो कम्पनीहरूको लागि बोक्छु, अर्को म पारिवारिक सदस्यहरूका लागि मात्रै बोक्छु। मलाई गिफ्ट आएको आइगर्छ त, ल्यापटप आउँछ, आइप्याड आउँछ, के आउँछ, गिफ्ट आउनेको म लिन्छु। अनि 17वटा मोबाइल उहाँकै मात्रै होला कि उहाँको परिवारको अरू सदस्यको पनि होला? अनि यिनको धाक धम्की, यिनको पद प्रतिष्ठा हेरेर यिनका भाइ भतिजा छोराछोरीलाई पनि गिफ्ट त आएको आइगर्दो रहेछ त। पैसा मेरो 1 रुपियाँ पनि थिएन, तर कम्पनीमा सेयर चाहिँ पाएको छु भने जस्तै होइन। अब यिनीहरूको यो रकम इत्यादिदेखि लिएर यिनका त अनि भाइ भतिजा छोराहरू सबै एउटा एउटा बार्गेनिङ गर्ने पदमा रहेछन् त। कुनै पनि मान्छे पदमा रहेपछि उसैले लिएन दिएन भने पनि, उसले आफूले प्रयोग गरेन भने पनि उसका परिवारका सदस्यहरूलाई पनि मान्छेहरूले गिफ्ट गर्दा रहेछन् कि। एउटा अर्को कुरा के हो भने, ल उहाँले त्यति रकम लिनुभयो, भक्तहरूले दिएपछि उहाँले राख्नुभयो, पुलिसले चाहिँ हाम्रा नेताले खाइदिन्थ्यो नि बरु सहकारीमा राख्नु पर्थ्यो भन्ने पनि बेग्लै कुरा हो। तर त्यसो होइन भने बालकृष्ण, आचार्य बालकृष्णको यत्रो सम्पत्ति छ त, अहिले इन्डियामा तपाईँको सबभन्दा बढी कर तिर्ने मध्येमा त परिसक्नु भएको छ त होइन?
धनीकै सूचीमा हुनुहुन्छ।
हो। तर उहाँले लगाउने कपडा हेर्नुहोस्, उहाँले खाने खान्की हेर्नुहोस्, होइन, कति साधारण सबै कुरा छ नि त। अनि उहाँको सम्पत्ति हुन नपाउने, उहाँकै सम्पत्ति हो नि त। विश्वभरि उहाँको ब्रान्चहरू जति छ फ्रेन्चाइज भएर दिएका छन्, उहाँकै सम्पत्ति हो नि। तर उहाँले त केवल त्यो प्रयोग गर्नुहुन्छ। अब उहाँको घरमा 3 करोड कति रकम भेटियो भने पनि उहाँले लगाउने कपडा अहिलेसम्म कस्तो थियो, यति होइन कुरा। अनि यो कुरालाई यो के अनुसन्धान हो? यो के अनुसन्धान तपाईँको धार्मिक हिसाबले हुनु पर्यो। यो के भन्छ भने तपाईँको आध्यात्मिक ज्ञान धार्मिक ज्ञान भएन भने र यो एकदम तपाईँको चाहिँ यस्तै लुटपाट गर्ने खालका टेक्निकल कानुनको मात्रै ज्ञान भयो भने त्यो चाहिँ अहङ्कारी पाखण्डै हुन्छ अरे। हाम्रो वाल्मीकीय रामायणको अयोध्या काण्डको चाहिँ 29औं श्लोक छ कि एउटा, के भन्छ भने धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम भन्छ। धर्माधिकारीहरू, दण्डाधिकारीहरू, न्यायाधिकारीहरू, कानुनको पालना गर्ने गराउनेहरूमा कानुन शास्त्र मात्रै पढेर हुँदैन, शासनशास्त्र मात्रै पढेर हुँदैन, धर्मशास्त्रको पनि ज्ञान हुनुपर्छ। त्यो छैन भने ऊ पाखण्डी हुन्छ। र जसको सलामी मलामी गुलामी गर्यो र फाइदा हुन्छ भन्ने बुझ्यो त्यसको मात्रै पछि लाग्ने, त्यसको काम हुन्छ भन्छ। त्यो त्यत्तिकै भने होइन त्यो श्लोक। अहिले ठ्याक्कै त्यस्तै देखिएको छ। हेर्नु, गर अनुसन्धान गर, सबै थोक गर, तर हामी जतिको एउटा वकिललाई पनि अनुसन्धान चाहिँ सबैलाई बराबरी ढङ्गले भइरहेछ है। जस प्रहरीले सबैलाई समान व्यवहार गर्छ, अनुसन्धान बदनियत नराखिकन गर्छ कसैप्रति। यहाँ त देखिँदै नेपालको अनुसन्धान बदनियतपूर्वक देखिएको छ त। अनि यस्तो मान्न सक्छ एउटा सभ्य मान्छेले? यस्तो मान्न सक्छ एउटा पढे लेखेको मान्छेले? सक्दैन नि। कडा ढङ्गले अनुशासन गर, मतलब अनुसन्धान गर, तर अनुसन्धान गर्दाखेरि त्यो बदनियत विहीन ढङ्गले सबैलाई समान ढङ्गले गरिएको छ भन्ने देखिने गरी त गर, अनि पो चित्त बुझाइन्छ त।
त्यो बदनियत चाहिँ के खालको बदनियत सरकारले राखो र उहाँलाई चाहिँ अब 4 वर्ष अगाडिको केस अहिले आएर 2 महिनादेखि चाहिँ हामी उहाँको निगरानीमा थियौँ पनि भन्दैछ प्रहरी, अनि अहिले आएर यो बेलामा चाहिँ पक्राउ गर्यो। त्यसो भए
ध्यानमा बसेको मान्छेलाई फरार भनेको छ एउटा, हेर्नु है। अनि पुरै क्यामेरा राखेर खिचुन्जेल त्यतिन्जेल होइन, उहाँका विभिन्न कार्यक्रम हुन्जेल फेरि केही पनि छैन। अब एउटै मुख्य कुरा भनेको चाहिँ मैले पहिला पनि बताएको, जो सुरुमा यहाँले जोड्नु भएको थियो कि यो अमेरिकन लबीका नेपालस्थित गुम्बाहरूमा क्रिस्चियनमा यो दुईटा धारमा रहेका नेपालको चाहिँ साँच्चै इमान्दार देशभक्त जनजाति, आदिवासी, मूलवासी जे भने पनि समुदायलाई अब नेपालको आफ्नै प्रकारको एउटा अर्को बुद्धमार्गी चाहिँ बाटोतर्फ लगेर त्यतातर्फ जानलाई रोकिदियो र यसलाई कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ भन्ने युरोपियन युनियनको, अमेरिकनहरूको, इन्डो अमेरिकन प्याकको एउटा षड्यन्त्र थियो, त्यो षड्यन्त्रमा नेपालका केही मिडियाहरू फँसे र यिनीहरूले घुमाई फेराई त्यो मात्रै गर्ने गरिकन ध्वस्त गरेर छोडे। हेर्नुहोस्, त्यो अमेरिका भन्ने देशमा नि कुनै युरोपेली मुलुकमा त्यत्रो समय खिच्दाखेरि पनि साँच्चै केही नखाई यत्तिकै मात्रै बस्या बसै र दिसापिसा पनि नगरिकन बस्न सक्ने मान्छे थियो भने नि उसले विश्वभरि त्यो मान्छेको बारेमा ठुलो प्रचार गरिसक्थ्यो। तर नेपालमा अब यसलाई सिद्ध्याउनुपर्छ भन्नेतर्फ लागे सञ्चारकर्मीहरू पनि। यसो भएकोले हामीले यसलाई एकदम सजिलैसँग बुझ्न सक्छौँ। तर अनुसन्धान हुने कुरामा कुनै पनि विमति छैन, गर्नुपर्छ। अनुसन्धान अनुसन्धान जस्तो देखिनुपर्छ, बदनियत देखिएको छ यसमा।
अब उहाँ यदि साँच्चै लिटिल बुद्ध हो, केही गर्छु भन्ने व्यक्तित्व हो भने प्रहरी आउँदाखेरि दुई तला माथिबाट सर्लक्क भाग्न खोज्नुभयो, फलाल्दा फलाल्दै पक्रियो, यो खालका कुराहरू किन आए?
अनि प्रहरीले चाहिँ नि अघि मैले भने अनुसन्धान गर्दाखेरि हत्या गरेर चाहिँ खोलामा बगाएको भनेर भन्नेलाई पनि त्यही गर्छ। र नेपालको अहिलेसम्म पक्राउ परेका सबै मान्छेलाई तपाईँ सोध्नुहोस्, सबै मान्छेलाई सोध्नुहोस्, प्रहरीले पहिला फोन गर्छ, तपाईँको बारेमा यसो यसो उजुरी आएको छ, तपाईँ यहाँ आउनुहोस् भन्छ। आउनु भएन भने फेरि हामी आउँछौँ भन्छ। केही नगरेको मान्छे जान्छ नि। ती गए जति अहिलेसम्म अदालतमा ल्याए जति सम्पूर्णलाई नै एउटै प्रतिवेदन बनाएको हुन्छ। उसलाई यसो यसो गरेर चाहिँ हिँडिरहेको अवस्थामा नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको यही हुन्छ सबै अदालतमा सम्पूर्ण। त्यस कारण यस्तो विश्वास गर्नु हुँदैन।
त्यसो भए यतैपट्टि हेर्दाखेरि चाहिँ
सबै मलाई पक्राउ गरेकोमा त्यही गरेको छ।
भनेको पहिला बोलाउँछ अनि बाटोबाटै नियन्त्रणमा लिई भनेर प्रतिवेदन बनाउने, सञ्चार माध्यममा त्यो खालको दिन्छ।
त्यही हो। अनि ए
दिग्भ्रमित बनाउने काम चाहिँ प्रहरीले गरिरहेको छ त्यसो भए।
सोझै सबैमा त्यही गर्छ। कुनै पनि त्यो चेक बाउन्सका मुद्दाहरू इत्यादि जति छ नि त्यो तपाईँको चाहिँ अब अर्को एकजना नेपालको राम्रो एकजना चाहिँ डिजे हुनुहुन्थ्यो, नाम भनौँ कि नभनौँ जस्तो लाग्थ्यो, नेपालको धेरै राम्रो होटलहरूमा गर्ने एकदम युवा पुस्ताको। धेरै वर्ष अगाडि उहाँको एउटा मुद्दा रहेछ। त्यति बेला त्यो अन्तिम फैसलाको दिन चाहिँ कता केही बाहिर हुँदो रहेछ, थाहा भएन छ। बिहे गर्नुभयो, धेरैचोटि नेपालबाट विदेश जानुभयो, पासपोर्ट युज गर्नुभएको छ, सरकारले दिएको अनुमति हो नि त, सरकारको सम्पर्कमा हो नि त पासपोर्ट लिएर जाने मान्छे त होइन, एयरपोर्टमा हुन्छ। तर झन्डै झन्डै 16 वर्ष पछाडि फोन आयो प्रहरीबाट, अनि तपाईँको एउटा चाहिँ पुरानो मुद्दा रहेछ, त्यसमा चाहिँ तपाईँलाई जानकारी दिउँ भनेर, थाहा छ कि छैन भनेर यहीँ आउनुभयो। अनि त्यति राम्रोसँग भनिरहेछ भने त ठिकै छ नि त, के फरक पर्छ भने मैले जानुहोस् भने। उहिल्यै फैसला भयो अरे, उहाँलाई चाहिँ त्यो फरार सूचीमा भनेर राखेर मान्छे यतै घुमिरहनु भएको छ है, कैयौँचोटि देश विदेश गरिरहनु भएको छ, म कहीँ होइन आइरहने। अनि के रहेछ बुझेर आउनु नि त भनेर भने। उहाँ जानुभएपछि फरार रहेको अवस्थामा, भाग्दै गरेको अवस्थामा चाहिँ यसरी पक्राउ गरियो भनेर बनाइ त हाल्यो प्रतिवेदन। अब म आफै छु, यस्तो प्रहरी यो काम लाग्छ?
त्यसो भए
त्यो जे हो त्यो गर्नु पऱ्यो कि, जे हो त्यो गर्नु पऱ्यो।
यहाँ दिग्भ्रमित बनाउने कुरा भयो अथवा तथ्य तोडमोड गर्ने कुराहरू भयो। रामबहादुर बमजनभित्रको कुरामा चाहिँ आगामी दिनमा अब सर्लाहीमा त्यहाँ लगियो, उहाँको बयानका लगायतका कुराहरू सुरु भयो, कुन हिसाबमा केस अगाडि बढ्छ?
होइन, यो त एकदम सामान्य छ। तपाईँको आरोप जुन लागेको छ होइन, त्यो आरोपमा त्यसका पीडित भनिएका व्यक्तिहरूको अब उहाँहरूले जाहेरी योभन्दा अगाडि परेको नभएर ठाडो उजुरी मात्रै केही परेको छ भने जाहेरी दिन लाउनुहुन्छ होइन, छैन भने पुरानो डेट राखेर गर्छ। अनि त्यसपछि अब तत्काल चाहिँ तपाईँको जरुरी पक्राउ पुर्जी दिएको भने पहिलो पक्राउ पुर्जी जारी भएको के के पनि छ, त्यो अनुसार थुन्सेको बहस हुन्छ। थुन्सेको बहसबाट उहाँलाई धरोटीमा छोड्ने कि साधारण तारिकमा छोड्ने कि पूर्वपक्षका लागि थुनामा पठाउने भन्ने हुन्छ, तीनमध्ये एक हुन्छ। त्यो जे भए पनि त्यसको विरुद्ध सरकार पनि उच्च जान सक्छ, यता हाम्रो चाहिँ रामबहादुर बमजनज्यूको पक्षबाट पनि जान चाहिँ सक्नुहुन्छ उहाँका वकिलहरू।
बमजनज्यू।
म अहिलेसम्म उहाँको वकिल पनि होइन र म अरू कुनै जाहेरवालाको पक्षको वकिल पनि होइन। अब यसपछि अरू प्रमाणहरू खोजिन्छ, उहाँले चाहिँ त्यसो गरेको हो भने, अब गरेको हो भनेर जसले भन्छ उसले प्रमाणित गर्नुपर्छ। फेरि फौजदारी मुद्दामा जसले जे कुराको दाबी लिने हो उसले त्यो कुरा प्रमाणित गर्नुपर्ने भएको हुनाले प्रमाणहरू बोल्ने हो अदालतमा त।
त्यो त फौजदारी मुद्दा त स्वाभाविक भयो, चारजना हत्याकै कुराहरू छ, बलात्कारको कुराहरू पनि छ।
हो हो।
यदि सरकारले प्रमाण पुर्याउन सकेन भने त्यत्तिको व्यक्तित्वको चिरहरण हुने कुराहरू हुन्छ। अर्को एउटा केस पनि छ, म त्यसमा पनि आइहाल्छु समयको पाबन्दीले। के हुन्छ त्यति बेलाको परिस्थिति? किनभने अहिले पनि कतिपय उहाँका समर्थकहरू भड्किरहेको परिस्थिति छ, कतिपयले हामी जनजाति भएको कारणले पो यो हत्कडी लगाए त, हिजो त लगाएको थिएन नि भन्ने कुराहरू गरिरहेछन्, जुन कुराको पुष्टि अघि यहाँले पनि प्रश्न पारिदिइसक्नुभयो।
होइन, म चाहिँ यो जात जातिका कुरा गर्ने चाहिँ सबभन्दा कुजात हो भन्छु होइन।
हजुर
सबै जात जाति एउटै हो। अब हेमबहादुर गुरुङ भन्ने एकजना आइजी थिए, जीवनभरि बाहुनहरूको चाकरी गरेर जनजातिको आन्दोलनलाई गोली हानेर दबाए। तिनले भ्रष्टाचार गरेको प्रमाणितै भयो। अनि जेल जाने बेला म जनजाति भनेर जेल पठाएँ है भन्दै जनजातिको कपडा लाएर जेल गए।
हजुर।
अर्को एकजना मधेसी थिए, जीवनभरि गिरिजाको चाहिँ प्रेस विज्ञप्ति लेखेर अनि उनले कृपा गरेर मन्त्रीसम्म बनाइदिएको। जीवनभरि तपाईँको चाहिँ विभेदकारी नीतिको पक्षमा रहेर अरू क्षेत्री बाहुन इत्यादिसँग लागेर आफ्नै मधेसीलाई ठग्ने काम गर्ने मान्छे भ्रष्टाचार गरेको प्रमाणित भएपछि म मधेसी भएकोले मलाई जेल पठाए है भन्दै गए। यस्तो भावनात्मक कुरा जात जातिको इत्यादि म चाहिँ गर्दिनँ र यी सबै तपाईँको चाहिँ ठगहरू हुन्। यस्तो कुरा गर्ने एक दुईवटा सन्दर्भमा चाहिँ देखिएको छ। के देखिएको छ भने नयाँ पुराना सबैमा यो रोग छ। जनजाति भएकै कारणले मात्रै त्यो शेरबहादुर गुरुङलाई जिब्रो चिप्ले नै हो मेरो भन्दा भन्दै पनि आफू ठुलो मान्छे, इमान्दार मान्छे हुन आफै सकेसम्म सबै भ्रष्टाचार गर्ने, हत्या हिंसाको राजनीति गर्ने केपी ओलीले यसो हटाए जस्तो गरे जनजाति भएको कारणले। अर्को तपाईँको चाहिँ यो ढाका प्रसाद श्रेष्ठ भन्नेलाई फेरि यो नयाँ आएकोले पैसा बटुल्न लाउने आफै होइन, सबै थोक निर्देशन गर्ने आफै, कोर टिमका सबै मान्छे सबै अब कसरी खाएको हो भन्ने कुरो सबै आएकै छ बाहिर।
हजुर।
अब आफू चाहिँ एकदम इमान्दार देखिन त्यो एउटा ढाका प्रसादलाई चाहिँ कारवाही। यतिको आरोप त प्रमाणित रूपमा मिडियामा सबै आइसकेको छ, प्रमाणै आइसकेको छ, अनि आफू चाहिँ बस्या बसै फेरि ठाउँमा। त्यो जनजाति भएकोले मात्रै हुने चाहिँ यस्तो चाहिँ त्यो मनुस्मृतिलाई गाली गर्छन्, यो आफ्नै नेतालाई गाली गर्नुपर्छ। जनजातिहरू जात जातिलाई तपाईँको चाहिँ ठाउँमा पुर्याउँ भनेर समानुपातिक राखेको अरे होइन। काठमाडौँका नेवार समुदायका साथीहरूले सोच्न जरुरी छ कि काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व गर्दै संसदमा को गयो? शङ्कर पोखरेलको श्रीमती। काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व गर्दै संसदमा को गयो? ईश्वर पोखरेलको श्रीमती। राई लिम्बू महिलाको प्रतिनिधित्व गर्दै संसदमा को गयो? वामदेव गौतमको श्रीमती। मधेसको धुप नदेखेको, धुलो नदेखेको, धुवाँ नदेखेको, हावा हिलो थाहा नपाएको मधेसी महिलाको प्रतिनिधित्व गर्दै राज्यलक्ष्मी गोल्छा नेपालको तीनटा पार्टीको एकैचोटि समानुपातिकमा नाम, तीनवटै पार्टीबाट। मधेसीको प्रतिनिधित्व विनोद चौधरी हुन सक्छ, जसलाई मधेसको पीडा थाहा छैन। यस्तो समानुपातिक। अब हेर्नु त्यो पहिल्यैको भित्रको हेर्नुभयो भने भूमिगतमा पनि तामाङ सालिङको प्रमुख अग्नि सापकोटा बाहुनको छोरो, यहाँको नेवा राज्यको प्रमुख झक्कु सुवेदी थिए मैले रिपोर्टिङ गर्दा। अनि अर्को उता खम्बुवान कि लिम्बुवानको प्रमुख भवानी बराल। हेर्नु है, यो भन्दा ठगी धन्दाहरू के हुन सक्छ? अब यो सम्पूर्णतामा हेर्दा रामबहादुर बमजनजीको सवाल मलाई लाग्छ उहाँ आफै पनि यो जात जाति जनजाति इत्यादि यो मान्नुहुन्न होला, होइन, मान्नु पनि भएन, होइन।
मान्नु पनि भएन फेरि।
यसो भएको हुनाले म जात जाति इत्यादिबाट चाहिँ हेर्दिनँ, तर उति बेलैदेखि जातिका आधारमा विभेदपूर्ण कानुन त थिए नि। यो देशमा निश्चित जातिको भएकै कारणले झिगटीवाला छाना भएको घर बनाउन नपाउने कानुन बन्यो।
यो देशमा पढ्न पाउने, पढ्ने किताब भनेकै धार्मिक किताब मात्रै थिए, अरू किताबहरू छापिने चलनै थिएन। धार्मिक किताब पढ्यो भने दण्ड गर्ने व्यवस्था थियो निश्चित समुदायका मान्छेलाई। यस्तो पुरा बाउला भएको कपडा लगाउन प्रतिबन्ध थियो निश्चित जातिका समुदायका मान्छेलाई। कानुन बनाएरै गरे नि। मनुस्मृतिलाई दोष दिइन्छ, तर मनुस्मृतिमै पनि फेरि के भन्छ भने पञ्चरात्रे पञ्चरात्रे स्थवेगता भन्छ। हरेक 15-15 दिनमा किसानको अन्नको भाउ चाहिँ निश्चित गरेर तपाईँको चाहिँ अहिलेको पालिका जस्तो पाञ्चालिकामा चाहिँ उद्बोधन गर्नुपर्छ भन्ने थियो। हेर्नु, राजाले पनि कर तिर्नुपर्छ भन्ने थियो। दातव्यम सर्ववर्णेभ्यो चौरहरितम राजम धनम भन्छ, व्यवस्था थियो। यो जयस्थिति मल्लका पालामा बनेको तपाईँको चाहिँ मानव न्यायशास्त्रमा पनि अर्काको पेसामा अतिक्रमण गर्न जानेलाई कारवाहीको व्यवस्था थियो, त्यो यही गर भनेको होइन। अब यी सबै कुराहरूको सन्दर्भमा हेर्दा जातिका आधारमा विभेद भएको कुरा सत्य हो, त्यो इतिहासको गलत सत्य हो, जसलाई अब हाम्रो पुस्ताले चाहिँ अन्त्य गर्नुपर्छ र सबैका लागि समान कानुनको कार्यान्वयन हुनुपर्छ। नेतालाई अर्कै कानुन, यहाँ त नेता भयो शक्तिमा भयो सबै छुत, नेता भएन शक्तिमा भएन सबै अछुत भएको चाहिँ यो अहिले।
अन्तिममा छौँ, यो सन्दीप लामिछानेको केस कसरी हेर्नुहुन्छ? यहाँ चाहिँ विभाजित भयो, कतिपयले यो चाहिँ युवतीलाई दोषी देखाइरहेछन्, कतिपयले होइन एउटा बलात्कारीको पक्षमा किन लाग्ने भन्ने कुराहरू पनि छन्। ठ्याक्कै बताइदिनु त। उनले क्रिकेट पनि छोडे, अब क्रिकेटकोमा चाहिँ असर कतिको पर्छ? सन्दीप लामिछानेको केसलाई नजिकबाट कसरी हेर्नुहुन्छ?
होइन, मैले त सिधा सिधा हेर्दा नि उहाँका अहिलेका पछिल्ला पोस्टहरू इत्यादि यो सम्पूर्ण हेर्दाखेरि यो अदालतमा मैले यसको मिसिल हेरेको छैन, मैले दुवैतर्फबाट बहस पैरवी गरेको होइन, छैन। तर देशको अनुहारमा वैश्विक मञ्चमा कालो पोत्दै हिँड्ने राजनीतिक नेताहरू र उनीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्ने कलाकार र खेलाडीहरू, देशको नाम उज्यालो बनाउँदै हिँड्नेहरू, यिनीहरूलाई जसरी पनि तेजोवध गर्ने पुरै श्रृङ्खला चलेको छ। र सिधा हेर्दाखेरि त्यहाँ अन्य कुनै कुराहरू मिलेन होला, तर त्यो बलात्कारै थियो भन्ने मलाई लाग्दैन। त्यहाँ केही विमतिहरू, असहमतिहरू थिए होलान्, केही धोखाधडीहरू भए होलान्, मैले विवाह नै गर्छु भनेको थियो होला, तिमीलाई धोका दिन्न भनेको थियो होला। मेरो दृष्टिकोणमा नेपालमा प्रेम व्यवस्थापन र यौन व्यवस्थापनसँग सम्बन्धित नयाँ कानुनको तर्जुमा गर्न जरुरी छ। विश्वका धेरै देशहरूमा म तिमीसँगै विवाह गर्ने हो भनेको कारणले मात्रै आफ्नो शरीर चेलीहरूले सुम्पिएपछि उसले विवाह अर्कैसँग गर्यो भने त्यसलाई बलात्कारको मुद्दा लाग्ने कानुन छ। इन्डियामा पनि तिमीसँग विवाह नै गर्ने हो भनेको कारणले पो म उसँग थिएँ, नभए मेरो शरीर उसँग हुने थिएन, अर्कैसँग हुने थियो। यो दाबी लिन पाउने नेपालमा कानुन छैन। त्यो कानुन नभएपछि मलाई यस कारणले उसले धोका दियो भन्न नपाएपछि सोझो बलात्कारको मुद्दा हाल्नुपर्ने अवस्था छ नेपालमा। मैले देखेको अघि भने प्रेम व्यवस्थापन, यौन व्यवस्थापनसँग सम्बन्धित मेरो चाहिँ आफ्नो लभ म्यानेजमेन्टको प्रेम व्यवस्थापनको पुस्तकै आउँदैछ, म तयार गर्दैछु होइन। कानुनको तर्जुमा हुन चाहिँ जरुरी छ यसमा।
त्यसो भए उनलाई जुन खालको फैसला भयो, 8 वर्ष 5 लाख रुपियाँ क्षतिपूर्ति, गौशाला भन्ने कुराहरू, उच्चमा गएर पुनरावेदनका कुराहरू पनि छन्, के त्यस्तो कुनै सम्भावना छ, कहीँ त्यस्तो ठाउँ छ जसले सन्दीप लामिछानेलाई आगामी दिनमा खेल जीवनमा फर्कन सक्ने आधारहरू तय गर्न सक्छ?
होइन, ठाउँ छ, किनभने उहाँलाई अब अदालतले उहाँ उमेर पुगिसकेको चेली हो भनेर भनिसक्यो।
हो,
उमेर पुगिसकेको भनेपछि was it in consent or not भन्ने मात्रै हो, यो सम्मतिमा सहमतिमा थियो कि थिएन भन्ने मात्रै अर्को प्रश्न हो। अब यसपछिका अरू चाहिँ बहस पैरवी छलफलहरूबाट, सरी माफी चाहन्छु, छलफलहरूबाट त्यो सहमतिमै थियो भन्ने प्रमाणित हुन पनि सक्छ।
त्यो अहिलेसम्मको मिसिलले त्यस्तो कुनै कहीँ कतै गुन्जाइस राखेको छ?
मिसिलमा चाहिँ म अहिलेसम्म प्रवेश नगरेको भएको हुनाले मेरो एकदमै चाहिँ सामान्य दर्शकीय टिप्पणी मात्रै हो र फिलोसफिकल्ली नेपालको अरू लिगल कन्टेन्टहरूको अहिलेसम्मको स्टडीले गर्दाखेरि मेरो आफ्नो चाहिँ ड्र गरेको चाहिँ कन्क्लुजन यो हो।
गौशाला 26 को तस्बिर अहिले सामाजिक सञ्जालभरि भाइरल बनाइएको छ, प्रहरी चाहिँ हामी खोज्दैछौँ भन्दैछ। अहिले आएर यो खालको कुराहरू गर्दा ती जोसुकै युवती हुन् उनीमाथि कुनै न कुनै हिसाबको दबाब त पर्छ होला, त्यो घटनाक्रमलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, तस्बिरको सवालमा चाहिँ म केही पनि भन्दिनँ। छोटा चाहिँ योभन्दा अगाडि साझा सवाल भन्ने कार्यक्रममा लगभग आजभन्दा चाहिँ 15 वर्ष अगाडि भयो, नारायण श्रेष्ठज्यूले कार्यक्रम चलाउनुहुन्थ्यो, लगभग 14-15 वर्ष भयो। त्यसमा प्रहरी प्रवक्ताज्यू पनि हुनुहुन्थ्यो। उहाँले सिधा भन्नुभएको थियो, त्यो अहिले पनि चाहिँ हेर्न सकिन्छ युट्युबहरूमा, छोटा कटु लाएर हिँड्ने अनि चाहिँ होइन बलात्कार भयो भन्ने खालको जवाफ दिनुभएको थियो। मैले के भनेको थिएँ भने छोटा कटु लगाएर हिँड्यो र बलात्कार भयो नभन्नुहोस्, तपाईँका छोरालाई बलात्कार नगर भन्नुहोस् न पहिला एउटा। दोस्रो, केटा मान्छेहरू पनि हाफ प्यान्ट लाएर मर्निङ वाक हिँडिरहेको हुन्छन्, छोरी मान्छेले समातेर बलात्कार त गर्दैन नि त। यो हाम्रो दृष्टिकोणको कुरा हो पहिलो, भित्र मनबाट आउने कुरा हो नि त। हाम्रो घरमा सरस्वतीको, लक्ष्मीको, देवीको, भगवतीको फोटाहरू हुन्छन्। कस्तो राम्रो, कुनै हिरोइनभन्दा कैयौँ गुणा बढी राम्रा छन् नि होइन। अर्को साइडमा फेरि यी जेनिफर लोपेजदेखि लिएर अहिलेका अब नाम नभनौँ नेपाली होइन हिरोइनहरूका राखेको होला विभिन्न प्रकारको। त्यो देवी सरस्वतीहरूको फोटो देख्दा हामीलाई कहिले पनि नराम्रो भावना आउँदैन, श्रद्धापूर्वक शिर झुक्छ। हाम्रा आमा दिदी बहिनीहरू चाहिँ पेटानी मात्रै कसेर नुहाइरहेका हुन्छन्। खेतमा काम गर्दा हाम्रो कति मधेसमा, म त मधेसको मान्छे हो होइन, पाटा गोडिरहेका हुन्छन्, धान खेतमा काम गरिरहेका हुन्छन्, आधा शरीर मात्रै तपाईँको कपडाले शरीर ढाकेर काम गरिरहेका हुन्छन्, त्यहाँ कहिले नराम्रो भावना जाँदैन त। तर त्यही आधा शरीर हेर्न मान्छे टिकट काटेर ऱ्याम्पमा हिँड्दै गरेका केटीहरूलाई हेर्न जान्छ ब्युटी पेजेन्टहरूमा। भनेपछि it's all about how you think, मुख्य कुरा यो हो। यो चाहिँ भित्रैबाट हुने कुरा हो। हाम्रो पूर्वीय दर्शनमा तन मन वचन कर्मले अपराध हुन्छ। मनबाटै पनि, मनमा नै पनि कसैलाई यौनिक हिसाबले गलत चितायो भने सजाय गर्ने कानुन बनेको विश्वको पहिलो देश हो नेपाल। इन्टेन्सनल रेप भनेर हाम्रो मनसाय चाहिँ तपाईँको यो आशयकरणी अहिले युरोपियन अमेरिकनहरूले भर्खर यो व्यवस्था गर्दैछन्।
आशयकरणी।
हेर्नु, हाम्रो दर्शन के भने सम्भोग, सम्भोग भनेको समभोग, समभोग भनेको बराबरी। एउटालाई पीडा भइरहेछ, अर्कोलाई चाहिँ त्यो पीडा भएको कुरा एक वर्षपछि थाहा पाउने कारण हुन्छ, बन्धक बनाएर गर्यो, अनुचित प्रभावमा पारेर गर्यो, यस्तो कुरा भयो भने हुन्छ। तर होइन तिमीसँगै हुन्छु भनेर भनिरहेछ, उसले पनि त्यही भनिरहेछ, पछि धोका भयो। यसमा पनि सजाय चाहिँ हुनुपर्छ है फेरि। हो यो के थियो यसमा भन्ने कुरा चाहिँ मुख्य कुरा हो। यो एकदमै जटिल कुरा भएको हुनाले यसको मनोवैज्ञानिक विश्लेषण जरुरी छ। अहिलेसम्मको यस्तो चाहिँ एउटा सपना प्रधान मल्लज्यू र हरि फैयालज्यूले गर्नुभएको फैसलामा भएको छ। नेपालको बहुचर्चित बलात्कारको मुद्दा सुदूरपश्चिमको, म आफैले हेरेको थिएँ त्यो केस, त्यसमा एउटा नयाँ नजिर पनि भएको छ। त्यसकारण अलिकति संवेदनशीलतापूर्वक यो विषयलाई लिनुपर्छ।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु। Thank you.